नेपाल पत्रकार महासंघको इतिहास हेर्दाखेरि 70 वर्ष पुरा गरिसकेको छ र नेपाल पत्रकार महासंघले 70 वर्षको इतिहासमा पहिलोपटक महिला नेतृत्व पाएको छ। हजुर, कुरा गर्दैछौँ नेप्लिज जर्नलिस्ट एसोसिएसनको अध्यक्षको कुरा गर्दैछौँ र नेपाल जर्नलिस्ट एसोसिएसन नेपाल पत्रकार महासंघले हालै मात्र नयाँ नेतृत्व पाएको छ। आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा आउँदै हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। उहाँसँगको कुराकानी आजको यो प्रस्तुतिमा। नमस्ते, म हुँ प्रदीप तिमिल्सिना। यो हाम्रो नेपाली रेडियोको कार्यक्रममा स्वागत छ र यहाँलाई पनि स्वागत छ।
धन्यवाद प्रदीपजी, अस्ट्रेलियामा आएर यहाँसँग कुरा गर्ने मौका पाएँ।
सबभन्दा पहिला त यहाँलाई बधाई छ। हुन त 3 महिना भइसक्यो होइन?
हजुर
कस्तो लागिरहेछ यहाँको नयाँ चाहिँ यो पदभार अथवा जिम्मेवारी कस्तो महसुस भइरहेछ?
हजुर, अघि प्रदीपजीले भनेको जस्तै यो 3 महिना चाहिँ पुग्यो, तर म अस्ट्रेलियामा आएर यहाँसँग अन्तर्वार्ता दिएको, फर्मल्ली भेटेको चाहिँ पहिलो पटकै हो। त्यस कारणले पनि यहाँको बधाई चाहिँ स्वाभाविकै लिन्छु मैले चाहिँ। धन्यवाद पनि भन्न चाहन्छु यो अवसर दिनुभयो कुराकानी गर्ने। अब 3 महिना भयो, काम चाहिँ एकदम भइराखेको छ। पहिलो पटक अध्यक्षको रूपमा 70 वर्षमा महिला केन्द्रीय अध्यक्ष नेपाल पत्रकार महासंघ फेडरेसन अफ नेपाली जर्नलिस्ट भनेर पनि भन्छौँ हामी, एफएनजे नेपालको केन्द्रीय अध्यक्षको रूपमा म निर्वाचित भइसकेपछि चाहिँ अलिक फरक खालको अनुभूति चाहिँ भएको छ। धेरै गर्नुपर्ने काम चाहिँ धेरै छन्। अहिले नेपालमा पत्रकारिताको अवस्था, मिडिया चाहिँ अलिक बढी चाहिँ व्यावसायिक रूपमा अलिक बढी समस्यामा परेको, आर्थिक मन्दीका कारणले पत्रकारहरू मिडियामा काम गर्नुहुन्छ, फुल टाइमै जब पत्रकारिता हो, त्यसमा चाहिँ अहिले पनि श्रमको उचित मूल्याङ्कन हुँदैन। कतिपय अवस्थामा राम्रो काम गर्ने पत्रकारहरूले पनि उचित पारिश्रमिक नपाएको अवस्था छ। त्यस्तै गरी पत्रकारले लेखेकै कारणले शारीरिक र मानसिक रूपमा चाहिँ समस्या भोग्नु परेको छ, थ्रेट भोग्नु परेको छ। भर्खरै मात्रै अब यो एकदमै भर्खरै 15-16 दिनै भयो, राजावादीको नाममा भएको जुन एउटा जत्था समूहले पहिलो अट्याक चाहिँ मिडियामाथि गर्यो। त्यति बेला चाहिँ हामीले एकजना पत्रकार पनि गुमाउनु पर्यो, सुरेश रजकलाई हामीले गुमाउनु परेको छ। यति बेला हामी चाहिँ पत्रकार सुरेश रजक र प्रेसमाथि भएको दमनको विरुद्धमा आन्दोलनमै छ नेपाल पत्रकार महासंघ। त्यही म यता भए पनि हामी चाहिँ त्यो सँग आज देशभरिका पत्रकारहरू आन्दोलित हुनुहुन्छ यति बेला।
हजुर, यो जुन मागको कुरा गर्नुपर्दा अब यहाँहरूको माग चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हो कि एउटा दोषी त्यो चाहिँ हामीले अनुमान लगाइसकेका छौँ त्यसलाई नै प्रमाणित गर्नुपर्छ भन्ने हो कि के हो?
होइन, त्यो त यस्तो हुन्छ, अब आन्दोलन भएको छ, जो प्रत्यक्ष रूपमा संलग्न भएको कुरा चाहिँ तपाईँ हामीले मिडिया मार्फत, सोसल मिडिया मार्फत चाहिँ थाहा पाइसकेको कुरा त भयो। त्यो माथि पनि अझ भित्री रूपमा अरू सञ्चार माध्यममा आगजनी पनि भएको छ अनि उहाँहरूको भवनहरू तोडफोड गरिएका छन् र त्यसको चाहिँ सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ।
हजुर, अवश्य पनि हाम्रो पनि माग त्यही हो, सत्य तथ्य यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ।
छानबिन हुनु पर्यो र छानबिन भइसकेपछि जो कोही प्रत्येक व्यक्ति जो संलग्न छ हरेकलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भनेर हामी पत्रकार महासंघले र समग्रमा एउटा लोकतन्त्रप्रति विश्वास गर्ने र यो फ्रिडम अफ एक्सप्रेसनको संरक्षण गर्ने सबैले नै आन्दोलनलाई समर्थन गरिराख्नु भएको छ।
हजुर, हामी पनि र म व्यक्तिगत रूपमा पनि यहाँहरूको जुन माग हो आन्दोलनप्रति चाहिँ ऐक्यबद्धता जाहेर गर्दछु।
हस्, धन्यवाद यहाँलाई पनि।
र अब अलिकति म पछाडि जान चाहन्छु यो निर्वाचन होइन, यो जब निर्वाचनको माहौल तातिरहेको थियो त्यो बेलामा चाहिँ म यहाँको पिक बडीको रिप्रेजेन्टेसन गरेर चाहिँ एउटा कार्यक्रममा भेट भएको यहाँहरूलाई होइन।
हजुर, हो, एकदमै हो।
मैले चाहिँ अलिकति मलाई अनौठो हुन त अब त्यो कमन कुरा हुनसक्छ नेपालमा होइन, अब यो राजनीतिक प्रभाव चाहिँ एकदमै देखेँ कि मैले होइन।
हजुर हजुर हजुर
अब त्यसमा अब यो अरू नेपाली भाषा नबुझ्नेहरूलाई चाहिँ उहाँहरूले नआओस् जस्तो गर्नुभयो होइन।
हजुर,
के हुँदैछ, किन खास चाहिँ यो राजनीतिक एट्र्याक्सन चाहिँ बढी हुँदैछ, विशेष गरी सञ्चारको अथवा कुनै पनि चुनावहरूमा चाहिँ यस्तो अब मजदुरहरूको चुनाव, विद्यार्थीहरूको चुनाव, पत्रकारको चुनावमा चाहिँ किन राजनीतिकहरूको चाहिँ एकदमै त्यहाँ उहाँहरूको चाहिँ ध्यान जाँदो रहेछ?
त्यस्तो पनि होइन होला होइन। हुन त विकसित देशहरूमा पनि तपाईँ हामीले थाहा नपाएको पनि हुनसक्छ भित्री रूपमा होइन। काहीँ न काहीँ एउटा नेपाल पत्रकार महासंघ भनेको सबैभन्दा पुरानो नागरिक अगुवा संस्था हो।
जसको चाहिँ 70 वर्षको इतिहास छ। कुनै पनि यस्तो नागरिक संस्था छैन जुन चाहिँ सरकारभन्दा बाहिर रहेर सरकारलाई पनि अलर्ट गराउने, नागरिक समाजलाई पनि सचेत गराउने एउटा भूमिकामा नेपाल पत्रकार महासंघ छ। त्यो चाहिँ अवश्य पनि त्यसको नेतृत्वमा आउनु भनेको चाहिँ आफैमा राजनीति हो क्या। भनेको त्यो महासङ्घले के बोल्छ, महासङ्घले चाहिँ कस्तो खालको लिडरसिप जन्माउँछ र त्यसले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्छ भन्ने कुरा आम नागरिकको चासोको विषय चाहिँ पक्कै पनि हुन्छ, किनभने हाम्रो जस्तो सानो देशमा। त्यस कारणले देखिँदा चाहिँ निर्वाचनको बेला देखिँदा यो अहिले मात्रै होइन, पहिला पनि थियो र यसपटक चाहिँ अलि बढी महिला अलि बढी समय लामो भयो। विभिन्न कारणले निर्वाचन चाहिँ को समय लम्बियो, 6-7 महिना लाग्यो। जसलाई पनि अध्यक्ष हुने र लिडरसिपमा आउने इच्छा त हुन्छ। अनि त्यसमा चाहिँ आम नागरिकले चासो राख्ने, किनभने अहिले हामी यहाँ सोसल मिडिया एकदम धेरै पावरफुल छ। सोसल मिडियामा आउने कमेन्ट र सोसल मिडियामा आउने त्यो इन्फर्मेसनहरूले चाहिँ आम नागरिकले पनि चासोको रूपमा हेरेको भएर अलिक बढी चाहिँ त्यस्तो देखिएको हो। तर पत्रकार महासङ्घमा फेरि निर्वाचित भइसकेपछि फेरि त्यहाँ कुनै पनि दल, कुनै पनि उसको समर्थन हुँदैन। त्यो भनेको शुद्ध व्यवसायिक पत्रकारिताको संरक्षण, पत्रकारको सुरक्षा र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने हाम्रो मुद्दा बाहेक अरू मुद्दा चाहिँ केही पनि हुँदैन।
यो संसारै अलिकति पुरुष प्रधान होइन, पुरुषहरूले डोमिनेट गरेको छ होइन।
हजुर हजुर
अनि विशेष गरी नेपालमा चाहिँ अब महिलाहरू लिडरसिपमा जाँदाखेरि कतिको चुनौती हुँदो रहेछ। हुन त यहाँले अब यो यसपालि लड्नुभएको चुनाव त पहिलोपटक त होइन, यहाँ क्यापेबल भए पनि पटक पटक लड्दै उठ्दै लड्दै उठ्दै त्यस्तो चाहिँ किन हुँदो रहेछ?
हजुर।
महिलाहरूलाई चाहिँ त्यो अपर्च्युनिटी दिनबाट चाहिँ अलिकति हिचकिचाहट चाहिँ किन हुँदो रहेछ?
अब यो चाहिँ कस्तो भन्दा हुन त अब यहाँ अस्ट्रेलियाको अनुभव यहाँले अलिकति बताउनुहुन्छ। अस्ट्रेलियामा चाहिँ महिलाहरू पनि लिडरसिपमा आउनु भएको छ, सरकारमा पनि होइन। तर नेपालमा होस्, हामी अमेरिकाको उदाहरण दियौँ भने पनि राष्ट्रपति नै बन्न सकेका छैन। भनेको प्रधानमन्त्री जो चाहिँ कार्यकारी पद, नेपालमा त राष्ट्रपति हुनुभयो, जस्तै प्रधानमन्त्री अहिले पनि बन्नु भएको छैन। त्यसै अमेरिकामा कार्यकारी पद राष्ट्रपति अहिले पनि महिला उम्मेदवार त हुनुभयो तर निर्वाचित गर्न सकेका छैन नि त नागरिकहरूले। भनेपछि यो काहीँ न काहीँ यो सोच चाहिँ पितृसत्तात्मक सोच चाहिँ संसारमा नै छ। त्यसको धेरै थोर बहुत कहाँ बढी छ भन्ने कुरा हो। अब युरोपियन कन्ट्रीहरूमा हेऱ्यो भने चाहिँ अलिकति कम देखिन्छ, तर अरू देशमा हामीले हेऱ्यौँ भने चाहिँ काहीँ न काहीँ पेट्रियार्की चाहिँ छ, त्यो छ। र हामी कहाँ पनि त्यसको असर नपरेको होइन। म आफै पनि योभन्दा 3 वर्ष अगाडि हुन त उठ्ने नै एउटा झिनो रूपमा कसैले उम्मेदवारी योभन्दा अगाडि दिनुभएको थियो, तर एकदम प्रतिस्पर्धामा नै कम्पिटिसनमा नै उत्रेको योभन्दा अगाडि म नै अध्यक्षमा चुनाव लडेको थिएँ। अब थोरै मतले म हारेँ र त्यसपछिको कन्टिन्युएसन चाहिँ मैले फेरि पनि अब म अध्यक्ष लड्छु भनेर जुन चुनाव उठ्छु र अध्यक्ष बन्छु भनेर म लागेको थिएँ। कतिजनाले के भन्नुहुन्थ्यो, 6-7 महिना चुनाव लम्बियो, यही ठाउँमा चाहिँ आकाङ्क्षी पुरुष भएको भए म चाहिँ एकदमै प्रबल रूपमा दावेदारको रूपमा अलिक बढी प्रतिस्पर्धी उम्मेदवार देखेँ र अरू कोही मेलहरू आउनु भएको थियो भने निर्वाचन अलि छिटो हुन्थ्यो कि काहीँ न कतै सबैलाई चाहिँ यो महिलालाई स्वीकार गर्न नसकेको कि भनेर भन्नुहुन्थ्यो। तर त्यसको चाहिँ फेरि हामी तथ्यमा गयो भने त फेरि त्यसलाई प्रमाणित गर्न सकिँदैन होइन, तर भन्ने कुरा हुन्। तर निर्वाचनमा त फेरि अहिलेको माहौल हेऱ्यो भने फेरि धेरै आम नागरिक समुदायबाट सोसल मिडियामा आउने कमेन्टमा चाहिँ होइन, अब लिडरसिपमा चाहिँ एउटा काम गरेको क्यापेबल महिलालाई जिताउनुपर्छ भन्ने खालको भावना चाहिँ थियो र त्यो अनुसारको मत पनि आयो। मैले त्यसलाई अहिले सकारात्मक रूपमा लिएको छु। किन भन्दा पत्रकार महासङ्घमा त चेन्ज भयो। तपाईँ हेर्नुभयो भने नेपाल बार एसोसिएसनमा अहिलेसम्म अध्यक्ष बन्नु भएको छैन र अरू नागरिक अगुवा संस्थाहरूमा पनि हेऱ्यो भने उद्योग वाणिज्य सङ्घमा चाहिँ अध्यक्ष बन्नुभयो, तर अब कति लामो समयसम्म त्यहाँ फेरि अध्यक्ष हुने अवस्था चाहिँ मैले देखाएको छैन। भन्दा चाहिँ पत्रकारहरू र पत्रकारितामा गर्ने व्यक्तिहरू चाहिँ समाजमा परिवर्तन चाहन्छन् भन्ने खालको सूचक हो भन्ने लाग्छ मलाई। एउटा पेट्रियार्की भत्किएको छ क्या, भनेको पुरुष प्रधान समाजमा चाहिँ पुरुषै अध्यक्ष हुनुपर्छ, निर्वाचित हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ तोडिएको छ र एउटा मानक इस्टाब्लिस भएको छ। होइन, यस्तो नागरिक अगुवा संस्थामा चाहिँ महिला लिडरसिपलाई चाहिँ सम्मान गरिएको छ। त्यस कारणले दुवै पोजिटिभ रूपमा लिन्छु मैले।
यहाँ अस्ट्रेलियाको अहिलेको क्याबिनेटमा होइन, यो चाहिँ सबैभन्दा बढी इतिहासमै चाहिँ पहिलोपटक बढी महिलाहरूको रिप्रेजेन्टेसन भएको चाहिँ अहिले हो होइन।
हजुर हजुर हजुर।
अब यो कुरा पनि उदाहरण दिँदाखेरि यहाँले चाहिँ नेपालमा लिडरसिपलाई यो उदाहरण।
मैले त्यो म अस्ट्रेलियाको त म धेरै नै पोजिटिभ ऊहरू देखिरहेको छु। हामी अस्ट्रेलियन एम्बेसीमा बेला बेलामा एम्बेसडरले हामीलाई भेट्न यस्तो अस्ट्रेलियाका राम्रा उदाहरणहरू दिनुहुन्छ, महिलाहरू लिडरसिपमा कसरी आउनुभयो भनेर। अनि हामीले म पहिला योभन्दा अगाडि महिला पत्रकारहरूकै समूह सञ्चारिका समूह जसको दुई कार्यकाल म अध्यक्ष बने, भनेको नेतृत्वमा हरेक राज्य संरचनामा चाहिँ महिला नेतृत्व कसरी पुर्याउनु पर्छ र महिलाहरूले कसरी चाहिँ राजनीति लगायतका अरू क्षेत्रमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा मैले लामो समय काम गरेको भएर उहाँसँग मेरो भेट हुन्थ्यो र अस्ट्रेलियाको चाहिँ धेरै राम्रा उदाहरणहरू छन्, मैले छन्। तर अब हामीले हेऱ्यौँ भने फेरि अमेरिकामा हामीले पनि शुभेच्छा त व्यक्त गरेका थियौँ, किन भन्दा धेरै इक्जाम्पल दिइन्छ नि त होइन, अमेरिकाको इभन चाइनाको पनि उदाहरण दिइन्छ, किनभने हाम्रो मुलुक अति भारतको उदाहरण दिइन्छ। तर हेऱ्यौँ भने चाहिँ नेपाल चाहिँ अलिकति अगाडि नै छ है। संसदमा पनि अहिले सङ्घीय संसदमा 33%, प्रदेशमा 33%, प्रदेश संरचनामा र लोकल रिप्रेजेन्टेटिभ भनेको स्थानीय तहमा चाहिँ 40% महिला सहभागिता छ। तर त्यो आरक्षण मार्फत छ, जुन कुरा चाहिँ आरक्षणबाट छ। तर हाम्रो यो पत्रकार महासङ्घमा अध्यक्ष आरक्षण हुने भन्ने हुन्न, तर अरू पदाधिकारीमा चाहिँ आरक्षण छ। त्यो पोजिटिभ रूपमा चाहिँ नेपालले चाहिँ एउटा के बनाएको छ भन्दा केही समयका लागि सकारात्मक विभेदको नीति अपनाएको छ। भनेको महिला ल्याउनका लागि काहीँ रिजर्भेसन चाहिँ महिला मात्रै होइन, जनजाति, पछाडि पारिएको वर्ग, दलित समुदायको अथवा पछाडि पारिएको भूगोलको आधारमा पछाडि पारिएका व्यक्तिको लागि पनि आरक्षण गरिरहेको छ नेपालको राज्य संरचनामा। मुख्य हेऱ्यो भने संसदमा अनि केही केही राज्य संविधानले नै त्यस्तो खालको व्यवस्था गरेको।
अध्यक्ष हुनुभएपछि यहाँ एकदमै व्यस्त हुनुहुन्छ होइन।
हजुर,
अब यहाँको व्यस्तता यो पोलिसी मेकिङमा बढी हुन्छ कि अथवा रिबन काट्ने अथवा कुनै कार्यक्रममा चाहिँ उद्घाटन हुने अथवा आन्दोलनमा चाहिँ उपस्थिति जनाउने, कस्तो कार्यक्रममा चाहिँ व्यस्तता हुँदो रहेछ त?
मैले चाहिँ एउटा आफूले हुन त पब्लिकली मैले भनेको थिएन, तपाईँले सोध्नुभयो, मैले आफूलाई एउटा कोड अफ इथिक्स बनाएको छु कि पत्रकार महासङ्घको अध्यक्षलाई चाहिँ सबैजसो प्रोग्राममा बोलाउनुहुन्छ, तर मैले कहाँ जाने कहाँ नजाने आफूले एउटा नीति बनाएको छु। त्यो भनेको के भन्दा चाहिँ मिडियासँग रिलेटेड कार्यक्रमहरूमा मैले पुग्नुपर्छ, म नभए पनि मेरो रिप्रेजेन्टेटिभ महासङ्घको प्रतिनिधि हुनुपर्छ भन्ने त्यो समय दिने गरेको छु। त्यसपछि पत्रकारको हक अधिकारका कुरामा त त्यो हाम्रो कामैभित्र पर्यो। अर्को चाहिँ पोलिसी मेकिङमा जस्तै कानुन बन्ने क्रममा चाहिँ मिडिया पोलिसीमा चाहिँ रिभ्यू गर्ने र अहिले संसदमा कानुन कतिपय कानुनहरू बन्ने क्रममा पनि छन्, ती कानुनलाई प्रेस मैत्री कसरी बनाउने अनि पत्रकार मैत्री कसरी बनाउने भन्नेमा मैले समय दिन्छु। अर्को पत्रकारको क्यापासिटी कसरी इन्हान्स गर्ने। अहिले के भएछ भन्दा हाम्रो मिडियाको ब्याकग्राउन्ड नेपालमा भन्नुहुन्छ भने कस्तो ब्याकग्राउन्ड हो भन्दा प्रिन्ट मिडियाको ब्याकग्राउन्ड हो होइन, प्रिन्ट मिडियाबाट आउनुभएको साथीहरू हुनुहुन्छ धेरै जसो, धेरैजना। अहिलेको यङ यङ्स्टरहरू कस्तो छन् भन्दा उहाँहरू एकदमै प्रोएक्टिभली आउनु भएको छ, उहाँहरू एकदमै साउन्ड हुनुहुन्छ, अङ्ग्रेजीमा राम्रो छ, आइटीमा राम्रो छ, उहाँहरू डिजिटल्ली एकदम साउन्ड हुनुहुन्छ भन्दा त्यो फ्युजन छ क्या। अनि त्यो चाहिँ अबको पत्रकारिता, म आफै पनि प्रिन्ट मिडियामा हातले लेखेर आएको मान्छे हो म होइन। प्रिन्ट मिडियामा काम गर्ने, हामीले हातले A4 साइजको पेपरमा लेख्थ्यौँ, टाइप गर्ने हो, टाइपिस्ट हुनुहुन्थ्यो, त्यसलाई कम्पोज गरेर प्रेसमा छापेर डेली पेपरमा काम गरेको मान्छे। अब अहिले कस्तो भइदियो भने अहिलेको मिडिया चाहिँ कस्तो भइदियो भने जुनसुकै मिडियामा काम गर्छ तर त्यो माध्यम चाहिँ डिजिटल्ली उसले पठाएन भने चाहिँ अबका त्यसका रिडर, त्यसका चाहिँ ग्राहकहरू छैनन् अहिले। त्यस कारणले पनि अब प्रिन्ट मिडियालाई चाहिँ डिजिटलाइज गर्नुपर्ने अवस्था छ। इभन रेडियोकै कुरा गर्दाखेरि पनि रेडियो हो, मान्छेले चाहिँ रेडियो लाइभ सुन्नुहुन्थ्यो, धेरै रेडियो छ नेपालमा, त्यो रेडियो चाहिँ अब युट्युबमा पनि राख्नुपर्ने भयो क्या। भिजुअल्ली त्यसलाई चाहिँ यहाँहरूले जस्तै भिजुअल्ली त्यसलाई चाहिँ रेकर्ड गर्नु पर्यो र रेडियो जसले चाहिँ त्यो लाइभमा सुन्न पाउनु भएन त्यो मान्छेलाई चाहिँ हुन त आर्काइभ पनि हुन्छ, आर्काइभमा गएर मान्छे खोजी खोजी हेर्दैन। अनि त्यसलाई चाहिँ के गर्ने भने युट्युबमा नराखेसम्म चाहिँ कुनै मन परेको इस्यु भयो भने मलाई अथवा कुनै पनि त्यसका रिडरहरूले उसलाई समय भएको बेला त्यसलाई सुन्ने भयो, हेर्ने भयो। त्यस कारणले सबैलाई चाहिँ के भएको छ भने त्यस्तो खालको तालिम चाहिएको छ, भनेको इक्विपमेन्ट फ्रेन्डली होइन। त्यो चाहिँ तालिम चाहिँ त्यो पढे लेखेकोहरूले चाहिँ एकदमै गुगलबाट चाहिँ धेरै कुरा सिक्नुहुन्छ, तर जो चाहिँ प्रिन्ट मिडियाको ब्याकग्राउन्डबाट आउनु भएको छ, हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको। अब भर्खरै टेलिभिजन, रेडियो, अनलाइनमा त मैले काम गरेँ, तर अहिलेको आएको डिजिटल माध्यममा चाहिँ अझ पनि म पनि पोख्त छैन। भनेपछि अब हाम्रो पुस्ताको, म त त्यसैको लिडरसिप गरिरहेको छु, मभन्दा अगाडिका धेरै सिनियर जर्नलिस्ट पनि हुनुहुन्छ, त्यो पुस्तालाई पनि कसरी डिजिटल फ्रेन्डली बनाउने त्यस्तो खालको तालिम पनि आवश्यक छ नेपालमा भनेर हामी त्यसको पनि प्लानिङ गरिरहेछौँ।
हजुर
प्रजातन्त्र पुनर्स्थापना पछि मात्रै त मिडियाहरू आएको हो, त्योभन्दा अगाडि त सीमित सरकारी सञ्चार माध्यमहरू मात्रै थिए।
हजुर
अनि मिडिया चाहिँ एकदम राम्रोसँग फस्टाएको छ है नेपालमा चाहिँ, तर त्यसलाई चाहिँ अझ व्यावसायिक बनाउन भनेको त्यो मिडियाबाटै मिडियाको एकदम आर्थिक रूपमा एकदमै सशक्त भइसक्यो नि पत्रकारहरू त्यो पेसामा रमाउने हो होइन, त्यहाँ इन्जोय गर्ने हो। त्यस कारणले त्यही माध्यमबाटै पत्रकारले चाहिँ अरू काम गर्न नपरोस् भन्ने चाहिँ हाम्रो ऊ हो के। किन भन्दा व्यावसायिकता जबसम्म चाहिँ त्यही पेसामा काम गरेर त्यसैबाट बाँच्न पुग्यो भने पत्रकारिता व्यावसायिक हुन्छ। तर हामी यसलाई इच्छाको रूपमा काम गऱ्यौँ तर अरू काम गर्न पर्यो भने चाहिँ त्यो पत्रकारिताभित्र चाहिँ काहीँ न काहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ। त्यस कारणले हामीले गर्ने भनेको अहिले के हो भन्दा चाहिँ शुद्ध व्यावसायिक हुनु पर्यो मिडिया। जति मिडिया निस्किन्छन् त्यसले चाहिँ पत्रकारलाई फुल्ली नेपाल सरकारकोले तोकेको तलब न्यूनतम पारिश्रमिक त दिनै पर्यो। अझ पत्रकारिता भनेको कस्तो माध्यम हो भने समयको पाबन्दी हुँदैन, बिहान 7 बजे, बिहान 6 बजे, बेलुका 12 बजीसम्म काम गर्नुपर्ने पेसा हो भन्दा अझ राम्रो फुल पे गर्नु पर्यो भन्ने हामीले राखेका छौँ मागहरू। र त्यसमा सरकारसँग पनि एउटा एज अ स्टेक होल्डरको रूपमा हामीले कहिलेकाहीँ चाहिँ दबाब, कहिलेकाहीँ सहकार्यको रूपमा पनि काम गरिरहेको छौँ।
अब यो पिएको कुरा गर्नुपर्दा यो चाहिँ हरेक कार्यकालमा पत्रकार महासङ्घको अध्यक्षलाई चाहिँ आउने कुरा होइन, पत्रकार महासङ्घलाई आउने यो गुनासो होइन, यो चाहिँ एउटा कचकच आउँछ नि सदस्यहरूबाट, पत्रकारहरूबाट, त्यो भनेको पिएको कुरा हो होइन।
हजुर हजुर
अब यो पिए आएन, उधारोमा दियो, अब कतिपय ठुल्ठुलो चाहिँ सञ्चार गृहले पनि 2-3 महिनासम्म अथवा 6 महिनासम्म पनि पैसा होल्ड गरेको त्यो कुराहरू हामीले सुन्न आउँछ होइन।
हजुर,
अहिले चाहिँ त्यो समस्या अब यहाँको कार्यकालसम्म आउँदाखेरि चाहिँ त्यो
त्यो छ नै। अब अहिले मात्रै हामी अब त्यो सुरेश रजक जसको चाहिँ आन्दोलनमा समाचार के अरे भिजुअल खिचिरहेको तपाईँहरूले फोटो पनि हेर्नुभयो, जसले चाहिँ एउटा घरको छतमा झ्यालमा बसेर आन्दोलनको फोटो खिचिराख्नु भएको थियो। उहाँ चाहिँ वर्किङ काम गरिरहेको पत्रकारको हत्या भयो। तर उहाँ हत्या भइसकेपछि उहाँको परिवारसँग कुराकानी गर्दा उहाँले 10 महिनादेखि तलब पाउनु भएको रहेनछ। भनेपछि चाहिँ अनि अहिले त पाउनुभयो, अब मरेपछि पाएर त अलिकति जुन तलब चाहिँ उहाँहरूले बाँचिरहँदा त्यस्तो उहाँ एउटा इक्जाम्पल मात्रै, धेरै पत्रकारहरू अहिले पनि 8-9 महिना 1 वर्षदेखि तलब नपाएर काम गरिरहनु भएको छ, त्यस्तो अवस्था छ। अब हामीलाई के हो भने सञ्चार माध्यम चाहिँ जति सञ्चार माध्यम चल्छन् त्यसले चाहिँ व्यावसायिक रूपमा चलाउनु पर्यो र पत्रकार काम गर्ने छ भने काम गर्ने पत्रकारलाई पैसा दिनु पर्यो, होइन भने चाहिँ जति लामो समय काम गर्नुभएको छ एकदम राम्रो उहाँलाई सुविधा दिएर बिदा गर्नु पर्यो, तर उसलाई पारिश्रमिक नदिकन त काम लगाउन मिलेन, त्यो चाहिँ भनिरहेको छौँ। र हामीले हाम्रो चाहिँ सहकार्य कस्तो हुन्छ भन्दा लगानीकर्तासँग पनि हामी बसेर छलफल गर्छौँ र हाम्रो प्रायोरिटी चाहिँ वर्किङ पत्रकार हो, उहाँहरूसँग पनि बसेर छलफल गर्छौँ र वे आउट निकालेर काम गर्ने गरेको छ पत्रकार महासङ्घले। भनेको अब उसलाई के गर्दा चित्त बुझ्छ वर्किङ पत्रकारलाई र लगानीकर्ताको कुरा के छ, अनि उहाँलाई त्यही पारिश्रमिकमा उहाँले काम गर्न सक्नुभयो भने चाहिँ उहाँलाई चाहिँ हामीले काम कन्टिन्यू गर्ने, नभए उहाँले लामो समय काम गर्नुभएको छ भन्दा नेपालको कानुन श्रम ऐनले दिएका सबै खालको अधिकारलाई चाहिँ उहाँहरूले सदुपयोग गर्दै उहाँलाई चाहिँ राम्रो मनी दिएर चाहिँ बिदा गर्नु पर्यो, निकाल्नुभन्दा बिदा गर्नु पर्यो, नभए चाहिँ काम लगाएको छ भने पैसा दिनु पर्यो।
हजुर, अहिले हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका अघ्यक्ष निर्मला शर्मा। उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिँदैछौँ र अब यहाँ अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ होइन। अब हुन त नेपालको कुराकानी अब अझै धेरै कुराहरू छ होइन, गर्नुपर्ने छ होइन।
धेरै छ, धेरै छ, धेरै छ, धेरै छ।
समयको पाबन्दीले गर्दाखेरि पनि हामी अब अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाको पनि अलिअलि कुराकानी गरौँ होइन।
हजुर हजुर,
अस्ट्रेलिया यहाँको पहिलो भ्रमण है।
मेरो पहिलो नै हो, पहिलो नै हो।
हुन त अब यहाँहरू अमेरिका पनि जानुभएको छ, धेरै पटक जानुभयो होइन, युरोप पनि जानुभयो होइन।
अब म धेरै पटक अमेरिका, कस्तो भयो भने अमेरिकामा चाहिँ धेरै खालको एउटा आइबिपीमा गएको थिएँ म। अमेरिकी सरकारले नि एउटा नेपालका पब्लिकली काम गरिरहेको, म पत्रकारितामा नि काम गरिरहेको व्यक्ति, अमेरिकाको चाहिँ हरेक राज्य संरचनामा चाहिँ लिडरसिपमा महिला कसरी पुगेका छन् भन्ने खालको एउटा एक महिनाको उहाँहरूले भिजिट थियो, त्यसमा चाहिँ म जाने मौका पाएको थिएँ। हिलारी क्लिन्टन त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
ए
त्यो बेला चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो। भनेको महिलाहरू चाहिँ पोजिसन पोलिटिकल्ली र राज्यका संरचनामा भनेको ब्युरोक्रेसीमा चाहिँ महिलाहरू कसरी आउनु भएको छ भन्ने खालको एउटा एक महिनाको 5-6 वटा स्टेटमा थियो, त्यहाँ गएको थिएँ। अर्को चाहिँ यो हरेक वर्ष चाहिँ यो CSW भनेको महिला विरुद्धको हिंसा को कन्भेन्सन, त्यो कन्भेन्सन चाहिँ मा म पुगेको हुन्थेँ र यसपटक पनि थियो, तर मैले महासङ्घको कारणले जान पाएन।
मैले सोध्न खोजेको अस्ट्रेलिया कस्तो लाग्यो यहाँलाई?
मलाई चाहिँ कस्तो भयो भने अस्ट्रेलियाको चाहिँ कतिपय अवस्थामा पढेर कतिपय अवस्थामा चाहिँ यो हामी एम्बेसीसँग चाहिँ को हरेक कार्यक्रममा चाहिँ हामी पार्टनरसिपमा पनि काम गरेको थिएँ म सञ्चारिका हुँदाखेरि। उहाँहरूले चाहिँ यो लोकल भनेको उहाँहरू बढी चाहिँ राजनीतिमा लाग्ने महिलाहरूको लागि काम गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ हामी चाहिँ मिडिया थ्रु चाहिँ एडभोकेसी गर्थ्यौँ क्या। त्यो चाहिँ लामो समय मैले पनि अस्ट्रेलियन गभर्मेन्टको सहयोगमा चाहिँ सञ्चारिकासम्म महिला पत्रकारलाई उहाँहरूले हामी पार्टनरसिपमा काम गरेका थियौँ। एक वर्ष 1.5 वर्ष जति लामो काम गऱ्यौँ। अनि यहाँको चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ अहिले त इलेक्सन आउँदैछ होइन अस्ट्रेलियामा, मैले देखेको म त्यसरी धेरै म अब्जर्भेसन गरेको छैन, किनभने म यो फ्यामिली टुरमा नै आएको
अब यहाँले यो जुन अहिले हामी अन्तर्वार्ता गर्दैछौँ, यसपछि अब 2 हप्तापछि होइन भने 3 हप्तामा अस्ट्रेलियाले नयाँ प्रधानमन्त्री र नयाँ चाहिँ नेतृत्व पाउनेछ होइन।
भनेको मे थर्डमा हजुर आउँदैछ। हजुर हजुर
अब यो 2 हप्ता बाँकी छ, 2 हप्ताको यहाँले बाहिर देखिरहनु भएको छ, यो चुनावी माहौल कस्तो देख्नुभयो त्यो भनिदिनु।
हजुर। मैले चाहिँ कस्तो भयो भने म त्यसरी अब्जर्भ नगरेको भएर मैले यहाँको इलेक्सन बाटोतिर हेर्दाखेरि कस्तो भन्दा चाहिँ म त्यही भएर म त्यही भन्दै थिएँ यहाँ म फ्यामिली ब्याकग्राउन्ड फ्यामिली भिजिटमा आएको, म त्यति धेरै पब्लिकली कार्यक्रमहरूमा र पब्लिकली साथीहरूलाई पनि भेटेको छैन।
होइन, बाटोतिर बजारतिर जाँदाखेरि चाहिँ ल भन्नुहोस् त कस्तो लाग्यो? हजुर
तर म आफैले पनि यसो बाटो हिँड्दाखेरि अब्जर्भ गरेको एउटा चाहिँ के भन्दा यहाँ इलेक्सन छ, नेपालमा भएको भए यो 2-3 हप्ता बाँकी छ होइन, अब एक हप्ता अगाडि त पक्कै पनि यहाँ कोड अफ इथिक्स पनि लाग्छ होला। अनि कस्तो शान्त छ क्या भनेको मैले देखेको चाहिँ त्यस्तो धेरै हल्ला होइन, के अरे त्यो एउटा दुईवटा बाटोमा चाहिँ म पोस्टर देखिरहेको छु होइन, उहाँहरूको फोटोहरू देखिरहेको छु। त्योभन्दा बाहेक चाहिँ निर्वाचन क्याम्पेन चाहिँ कसरी भइरहेछ भन्ने कुरा, कस्तो शान्तले भइरहेछ भन्ने कुरा लाग्यो कि मलाई चाहिँ। म नेपालमा भए तपाईँ जुलुस, आमसभा होइन, अनि बाटोभरि पम्पलेट होइन, अनि हरेक सोसल मिडियाभरि चाहिँ उम्मेदवारहरूका फोटा, अनि उहाँहरूका के अरे समर्थकहरूले चाहिँ क्याम्पेन गरेका भिडियो बनाएका यस्तो देखिरहेको हुन्छु। तर यहाँ चाहिँ कस्तो साइलेन्टली एकदमै पोल्युसन नगरिकन चाहिँ निर्वाचनको क्याम्पेन भइरहेछ क्या होइन।
हजुर, अब हो अवश्य पनि।
त्यो चाहिँ एकदम राम्रो लागेको मलाई चाहिँ। हो
अब यहाँको मुखबाट चाहिँ मैले चाहिँ अब स्पष्ट पारिदिन खोजेको कुरा हो होइन।
हजुर
जहाँसम्म यो क्याम्पेन भन्नुभयो नि, दुवैवटा पार्टीका चाहिँ शीर्षस्थ नेताले आफ्नो एजेन्डा ल्याइसक्नु भएको छ। हामी चुनावमा उठ्यो जित्यो भनेदेखि हाम्रो सरकार भयो भनेदेखि तिमीहरूलाई यो तलब बढाइन्छु, ट्याक्स कट गर्छु, यो गर्छु ऊ गर्छु भनेर उहाँले आफ्नो कुराहरू दिने कुराहरू उहाँले दिनुहुन्छ।
हजुर हजुर
फेरि
माध्यमबाट दिनुभएको छ होइन, सञ्चार माध्यमबाट थ्रु चाहिँ
सजेमबाट होइन, उहाँहरूको आफ्नै त्यो ऊ पनि निकाल्नु भएको छ, घोषणापत्र पनि निकाल्नु भएको छ होइन।
घोषणा पत्र निकाल्नु भएको छ। हजुर, त्यो घर घरमा लगेर छोडिदिनुहुन्छ उहाँले होइन, डोर नकिङ हो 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 हो
अब जो जसले फलो गर्छ होइन, डोर नकिङ हुन्छ होइन। डोर नकिङ हुँदाखेरि घर घरमा छोड्ने हो, लेटर बक्समा हुन्छ, लेटर बक्समा पनि ड्रप हुन्छ। अनि सपिङ सेन्टरहरू जहाँ जहाँ मान्छेको धेरै आवजावट हुन्छ त्यहाँ त्यहाँ चाहिँ कार्यकर्ताहरू, अब कुनै कुनै ठाउँमा उम्मेदवार आफै पनि भ्याउनुहुन्छ होइन।
हजुर हजुर
अब नभ्याउने ठाउँमा कार्यकर्ताहरूले पनि त्यसलाई नै पाम्पलेटहरू दिएर त्यसरी आफ्नो एजेन्डा जे हो, जे जे दिने कुरा हो, जे प्रमिस हो नि त्यो चाहिँ बाँडिराख्नु भएको छ कि प्रमिस।
हो हो
र यहाँ चाहिँ उम्मेदवारले जे प्रमिस गर्नुहुन्छ नि त्यो प्रमिस पुरा गर्नु नै हुन्छ कि होइन।
हो हो हो
प्रमिस गर्न सक्नु भएन भने उहाँले चाहिँ नैतिकताको आधारमा त्यो माफी माग्नुहुन्छ। अस्ति भर्खर यो अपोजिसन लिडरले एउटा कुरा बोल्नुभएको थियो महिलाहरूको सम्बन्धी, महिलाहरूलाई चाहिँ वर्किङ फ्रम होम दिन चाहिँ सक्दिनँ भनेर चाहिँ भन्नुभएको थियो होइन।
हजुर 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 हजुर
उहाँले त्यसको व्यापक विरोध भएपछि 2 दिनपछि माफ चाहन्छु, त्यो मिस्टेक थियो भन्नुभयो होइन है।
हजुर हो
त्यसकारण उहाँले गल्ती भएको कुराहरू विरोध आयो भनेदेखि क्षमा याचना गर्दै सुधार गर्दै होइन चाहिँ राम्रो राम्रो के के बाँड्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ देखाइरहनु भएको छ होइन, तर पुरा पनि गर्नुहुन्छ, जो आए पनि पुरा चाहिँ गर्नुहुन्छ होइन।
हजुर हजुर,
अब चुनावको माहौलको कुरा गर्दाखेरि हो
भनेको सोसल अडिट चाहिँ हुन्छ। भनेको हामी कहाँ चाहिँ कस्तो हुन्छ भने हुन त मेनिफेस्टो पार्टीले निकालिरहेको हुन्छन् होइन, त्यो पनि बाँडिरहेको हुन्छ। तपाईँले हेर्नु हो भने विगत कति वर्ष 25 वर्षदेखि हेर्नुभयो भने त्यो मेनिफेस्टो त्यही नै हुन्छ, काहीँ अलिकति यसो चेन्ज गरे हुन्छ, तर त्यो कार्यान्वयन भयो कि भएन अर्को निर्वाचनसम्म चाहिँ एउटा समाजले चाहिँ सोसल अडिट गर्नुपर्ने नि, त्यो चाहिँ चलन छैन क्या। अघिल्लो वर्ष तिमीले यो भनेको थियौ, यो पुरा भयो कि भएन त भनेर चाहिँ सोसल अडिट, जस्तै कतिपय देशमा चाहिँ सोसल अडिट हुन्छ। अन्त म के भन्छु भने हरेक व्यक्तिको चाहिँ उसको निर्वाचन मेनिफेस्टो चाहिँ हामीले बाहिर ल्यायौँ भने सोसल अडिट हुन्छ। अनि सोसल अडिटमा सोसलमा चाहिँ तपाईँले कमिटमेन्ट गर्नुभएको कुरा कार्यान्वयन भएन भने त उसले त्यो पदमाबाट एक्सक्युज भन्न पर्यो, अर्कोचोटि त्यो पदका लागि म उपयुक्त उम्मेदवार होइन भनेर उसले नउठ्न पर्यो। त्यो हुँदैन हामी कहाँ। हामी कहाँ के हुन्छ भने हरेकचोटि चुनाव जितेपछि चाहिँ उसले चुनाव चाहिँ हरेक तिरडम गरेर जित्छ, चुनाव जितिसकेपछि पनि अब आएर सोसलमा अलिकति कुरा आयो भने पनि उसले कहिले राजीनामा दिने भनेको कमी हुन्छ क्या। नागरिक चाहिँ सचेत हुन पर्यो क्या मेरो भनाइ चाहिँ। अर्को मलाई यहाँको मन परेको कुरा चाहिँ यो निर्वाचनको बेला भोट हालेन भने उसलाई जरिमाना हुने, कस्तो भने भनेको मतदान अधिकारको चाहिँ आम नागरिकले सदुपयोग गरिएन भने लोकतन्त्र बलियो हुँदैन। हामी अरू बेला के भन्छौँ भने एकदम हामी इभन नेपालमा पनि सोसल मिडियामा गाली गर्छौँ होइन, यस्तो उम्मेदवार किन जितायौँ, यस्तो दललाई किन जितायौँ भन्छौँ। आखिर जिताएको त त्यही हामी आम नागरिकले हो नि होइन। अनि विदेशमा बस्ने नेपालीहरूले पनि गाली गर्नुहुन्छ, खोइ त यहाँका राम्रा, मेरो एउटा चाहिँ पत्रकारलाई भन्छ नि, यहाँका राम्रा यो अहिलेको निर्वाचनको विश्लेषण गरेर हाम्रो नेपालको निर्वाचन प्रणालीसँग तुलना गरेर ओपिनियन आर्टिकल लेख्नु पर्यो। हामी कहाँ चाहिँ नो राइट्स हुन नो भोट हुन पर्यो भन्ने माग भइरहेछ, नो भोट होइन। तर अब यहाँको पनि नो भोट हुनसक्छ, तर उसले मतपत्र लिएर उसले सिग्नेचर गरेकै हुन पर्यो, त्यहाँ उसले भोट नहालोस् तर ऊ सहभागी चाहिँ हुन पर्यो होइन। तर हामी कहाँ चाहिँ नो भोटको राइट मागिरहेछन्। अब नो भोट त गऱ्यो भने त अर्कोले जितिहाल्छ नि होइन, त्यस नराम्रो मान्छे जितिहाल्छ नि होइन। भनेको अब त्यो चाहिँ नो भोट चाहिँ सोल्युसन होइन, तर राम्रो मान्छेलाई जिताउने भोटै दिएर हो के। त्यो त्यस्तो खालको क्याम्पेन हुँदैन निर्वाचनको बेला। अब अहिले एकदम धेरै कुरा हुन्छ कस्तो नि। अनि अर्को चाहिँ यहाँ मैले एउटा म अलिकति थाहा पाएको चाहिँ मतदाता शिक्षा भइरहेछ क्या होइन। म एकदमै गाउँ गाउँमा आमा बुवाहरूलाई बुढाबुढीहरूलाई एकदम यहाँ त धेरै अस्ट्रेलियन भन्दा पनि अरू बाहिरबाट आउनु माइग्रेन्टहरू धेरै हुनुहुन्छ नि होइन।
बहुभाषीहरू हुन्छ।
भनेको उहाँहरूलाई चाहिँ आफ्ना भाषामा, जस्तै म यहाँको अस्ट्रेलियामा आएर यहाँसँग नेपालीमा म कुरा गरिरहेको छु होइन, भनेको यहाँका धेरै नेपाली मतदाताहरू हुनुहुन्छ नि त होइन, मतदाता म नेपाली माइग्रेन्टहरू हुनुहुन्छ यहाँ होइन।
हो हो
भनेपछि चाहिँ त्यसलाई टार्गेट गरेर सरकारका कार्यक्रमहरू छन् कि। अब हाम्रो चाहिँ कस्तो भने निर्वाचन आयोगले चाहिँ दलले आफ्नै ढर्रामा गर्छन्, निर्वाचन आयोगले गर्छ कहिले भन्दा चाहिँ डेट तोकिन्छ 2 महिना कि 3 महिना अगाडि होइन। अनि अरू बेला चाहिँ कामै गर्दैन क्या आयोगले। म चाहिँ आयोगलाई पनि अस्ति भर्खरै मेरो प्रमुख आयुक्तसँग मेरो एउटा इन्टरभ्यूमा उहाँ र म सँगै थियौँ। निर्वाचन भनेको चाहिँ निर्वाचन आयोग र निर्वाचन प्रणाली भनेको नियमित प्रक्रिया हो, यहाँ काहीँ पनि स्टप हुनु हुँदैन। भनेको यो 5 वर्षसम्म निर्वाचन सम्बन्धी काम गरिरहनुपर्छ, किन भन्दा मतदाता शिक्षा चाहिँ दिनुपर्छ। अर्को कुरा हाम्रोमा के हुन्छ भने जब अब निर्वाचन हुन्छ, डेट तोकिन्छ, त्यति बेला चाहिँ मतदाता नामावलीमा नाम लेख्न पाइँदैन। जब डेट तोकिन्छ मान्छेलाई बल्ल थाहा हुन्छ म मतदाता नामावलीमा मेरो नाम छ कि छैन भनेर। त्यसपछि भन्न थाल्नुहुन्छ जो उठ्न चाहने मान्छेहरूले, तपाईँले हेर्नु भने एकदमै पोलिटिकल्ली एकदम साउन्ड मान्छेहरू पनि मेरो मतदाता नामावलीमा नाम छुटेछ भनेर भन्नुभएको थियो। भनेपछि खोइ त निर्वाचन आयो, मैले भनेको त्यो राज्यले चाहिँ यो निर्वाचन प्रक्रिया भनेको चाहिँ डेमोक्रेसीलाई सबैभन्दा राम्रो बलियो बनाउने आधार भनेकै निर्वाचन प्रक्रियालाई चाहिँ एकदमै ट्रान्सपरेन्ट होइन, एकदम यसलाई कसरी भोट हाल्ने भन्ने कुरा सिकायो भने मात्रै मतको सदुपयोग हुन्छ क्या। अब हाम्रो त एकदम झन्झटिलो मतदान प्रक्रिया छ, लामो लिस्ट हुन्छ हेर्नु होइन। अब मलाई यहाँको चाहिँ एउटा अहिले शिक्षा चाहिँ दिइरहेको र विभिन्न भाषामा भन्ने कि मलाई त्यो एउटा मलाई मन पर्यो उहाँहरूकै भाषामा। अर्को अहिले नै अब कहिलेदेखि बाँडिन्छ मतपत्र, अहिलेदेखि घर घरमा बक्समा।
यस्तो हो, मतपत्र चाहिँ अब त्यो आफूले चाहिँ पोस्टल भोट हुन्छ, प्री भोट हुन्छ र त्यो केन्द्रमै 3मा गएर दिने भोट हुन्छ होइन, 3 किसिमको।
हजुर हजुर, 3
यदि कोही केन्द्रमै गएर अब कार्य व्यस्तताको कारणले गर्दा केन्द्रमै गएर दिन सक्दैन भनेदेखि अथवा बिरामी छ, अशक्त छ भने पोस्टल भोट भनेको त्यो हुलाक मार्फत चाहिँ मतदान पत्र मगाएर त्यो गर्न सक्ने त्यो सुविधा लिन सक्छ होइन।
मार्फत चाहिँ हो हो, हजुर
त्यसको लागि चाहिँ रिक्वेस्ट गर्नु पर्यो होइन। अनि अर्को चाहिँ प्री भोटिङ भन्ने हुन्छ, त्यो 22देखि खुल्छ होइन।
हजुर
त्यो चाहिँ त्यो 3 भन्दा अगाडि नै, एक हप्ता अगाडि नै त्यो खोलेको हुन्छ अनि त्यहीँ गएर आफूलाई अनुकूल पर्ने एक हप्ता अगाडि खोलिदिएको हुन्छ होइन।
हजुर
त्यो चाहिँ 2-3 दिन 4-5 दिन नै हुन्छ, त्यहाँ गएर चाहिँ गर्न पनि सक्यो।
हजुर हो,
र मेन चुनावको दिन त्यो चाहिँ लास्ट हो, अन्तिम है, त्यो पनि मिस भयो भनेदेखि चाहिँ अनि जरिवाना हुन्छ है, हुन्छ है।
हजुर हो, जरिवाना हुन्छ हो।
अब
भनेपछि अब एक हप्तासम्म भन्नु न मान्छेले आफ्नो काम पनि गरिरहेछ, ऊ मतदानमा भाग पनि लिइरहेछ र मतदाता शिक्षा पनि भइरहेछ। जस्तै हाम्रो त एक दिन हुन्छ, उसलाई बोकेर हुन्छ कि जोखेर कहाँबाट हुन्छ लिएर आउनुपर्छ क्या।
अर्को अलिकति चाहिँ यो कुराकानीलाई अब तपाईँलाई चाहिँ अब यो मनपर्ने कुरामा म थप्दैछु।
मलाई चाहिँ त्यो मन परेको कुरा चाहिँ। हजुर
नेपालभन्दा 52 गुणा ठुलो देश अस्ट्रेलिया, पपुलेसनको हिसाबले होइन, पपुलेसनको हिसाबले लगभग उस्तै उस्तै नै हो, 1-2 हजार कम बढी होला होइन, उति नै हो होइन।
हो, ल्यान्डको हिसाबले नेपाल र यहाँ होला। हजुर
इतिहास पनि अब उताबाट चाहिँ जुन इङ्ल्यान्डबाट आएको जुन त्यहाँको कैदीहरूलाई यहाँ लिएर आएको र पृथ्वीनारायण शाहले एकीकरण गरेको 1700कै शताब्दीमा हो, त्यो चाहिँ 5-10 वर्ष जेठो कान्छो होला होइन। धेरै हिसाबले चाहिँ म्याच हुन्छ। र यहाँ जुन हुने चुनाव हो त्यो चुनावमा हाउस अफ रिप्रेजेन्टेटिभको लागि 151 सिटको चुनाव हुँदैछ र सिनेटको लागि 71 सिटको चुनाव हुँदैछ होइन। अब हेर्नु देखिहाल्नुभयो कस्तो हुँदो रहेछ होइन।
देख्नु सङ्ख्याको हिसाबले पनि चुस्त दुरुस्त भयो नि त अलिकति भए पनि। हजुर
अब यत्रो ठुलो देशमा विकास गर्नको लागि होइन मान्छे त त्यति नै भए पनि 250 जनाले नै गर्दो रहेछ नि त देश विकास त होइन।
पुग्दो रहेछ। ओ ओ हो हो
मान्छे धेरै भएर देश विकास चाहिँ एकदमै धुवाधार विकास हुने त होइन रहेछ होइन।
होइन, हो हो।
ल यो चुनावको प्रसङ्गमै यो हो होइन।
हामी कहाँ चाहिँ अब हाम्रो पनि अहिले चाहिँ यो अहिलेको अवस्थाकै एकदम धान्न नसक्ने राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, सङ्ख्या पनि धेरै छ, सङ्घ अनि के अरे प्रदेश सभा छ जहाँ चाहिँ सङ्ख्या पनि धेरै छ। त्यसलाई सङ्ख्या घटाउने कुरा पनि भइराखेको छ। किनभने संविधान भनेको 10 वर्षपछि यसको रिभ्यू गर्नुपर्छ भन्ने एउटा संविधानमै को एउटा ऊ हो नि त भावना, त्यसको पनि रिभ्यू हुने बेला भएको छ भन्ने लाग्छ मलाई पनि।
हजुर, अब यो अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ, अस्ट्रेलियाको पत्रकारहरूको गुनासो पनि सुन्नुभयो होला होइन।
हजुर हजुर हजुर,
के रहेछ अस्ट्रेलियाको, अमेरिकामा अब यो विदेशहरूमा पत्रकारिता गर्नेहरूको र नेपालमा गर्ने पत्रकारिता गर्नेहरूको पीडा उस्तै उस्तै पीडा हो कि फरक छ पीडा?
पीडा त फरक छ।
हजुर।
किन भन्दा अस्ट्रेलियामा पत्रकारिता चाहिँ सेकेन्डरी पेसा भयो होइन, पहिलो पेसा चाहिँ अरू भयो नेपालीहरूको होइन। हुन त यहाँको मिडियामा काम गर्नेहरूको त पहिलो कामै त्यही हुनसक्छ होइन, तर हामी नेपालीहरू अथवा अरू पनि देशबाट आउनुभएकाहरूको चाहिँ पहिलो प्रायोरिटी चाहिँ पेसा चाहिँ होइन नि त, चाहिँ इच्छा अथवा आफ्नो प्यासनको पेसा रहेछ पत्रकारहरूको। अनि अझ बढी चाहिँ अरू कम्युनिटीको पत्रकारलाई त मैले भेटेको छैन। नेपाली पत्रकारहरूलाई भेट्दाखेरि चाहिँ त्यो नेपालमा फुल टाइम पत्रकारिता गरेर आउनुभएका धेरै जसो साथीहरू यहाँ हुनुहुन्छ, जसले चाहिँ नेपालबाट यहाँ आएपछि उहाँहरूको भावना के भने त्यो नेपालको पत्रकारिता मिस गर्नै सकेको छैन भन्नुहुन्छ कि। अब त्यो यति धेरै अरू केही पनि मिस हुँदैन रे, पत्रकारिता र त्यो अलिकति परिवारहरूको भनेको समुदायमा आफन्तहरू चाहिँ मिस हुन्छ भनेर भन्नुभएको थियो। त्यो पत्रकारिता त्यो प्यासन यस्तो छ कि छोड्नै सकिँदैन। 10-15 वर्ष त मैले यसमा लगानी गरेँ, अब पछि आउँदाखेरि चाहिँ होइन मैले त पहिलो प्रायोरिटी चाहिँ मैले मेरो पेसालाई दिएर घर परिवार अलिकति राम्रोसँग सम्पन्न बनाउनु पर्ने रहेछ, उनीहरूको शिक्षाको लागि ध्यान दिनुपर्ने रहेछ भन्ने पनि हुनुहुँदो रहेछ। केही साथीहरू अहिले पनि त्यो प्यासन छोड्न सक्नु भएको छैन। त्यो राम्रो कुरा पनि हो। किन भन्दा नेपाली करिब करिब 2 लाख जति नेपालीहरू यहाँ हुनुहुन्छ भन्ने आँकडा चाहिँ म राइट भन्दिनँ यसलाई, कति हो 2 देखि 3 भन्नुभएको छ होइन। भनेको त्यति नेपाली हुनुहुन्छ भने त्यो नेपाली समुदायलाई पनि टार्गेट गरेर र त्यो मात्रै होइन अरू माइग्रेन्टहरू पनि हुनुहुन्छ भने अरूलाई पनि लाई ध्यान दिएर चाहिँ ती मिडियाहरू जसले चाहिँ बिहान बेलुकाको समय दिएर कसैले अनलाइन चलाउनु भएको छ, कसैले युट्युब चलाइराख्नु भएको छ, कसैले त यहाँहरू जस्तो मान्छे युट्युब पनि रेडियोमा काम गरिराख्नु भएको छ भने उहाँहरूले दिने कन्टेन्टहरूमा चाहिँ जति सूचनाहरू छन् अझ बढी यसलाई अलि अलि चेन्ज गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। सूचनामा चाहिँ हामी नेपालकै पत्रकारिता, नेपालको पोलिटिक्सको बारेमा यहाँका नेपालीहरूलाई त त्यति धेरै भनेको कस्तो पोलिटिक्स भने भद्दा त्यो गुडहरूको राजनीति मतलब हुँदैन नि, के छ त्यसले होइन। पोलिटिक्स कस्तो हुन पर्यो भने चेन्ज के, चेन्ज फर पिपुल, जनताका लागि चाहिँ पोलिटिक्स कसरी चेन्ज हुनपर्छ भन्ने खालको म्यासेज दिने कन्टेन्ट चाहियो क्या।
हो
खालि त्यहाँ बसेर फलानु नेता यहाँ आउनुभयो, फलानु नेताले त्यहाँ त्यो बोल्नुभयो, त्यसले काम गर्दैन। अब चाहिँ हामी विकसित मुलुकमा बसिसकेपछि चाहिँ यहाँको नेताहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ, चेन्ज हुनुहुन्न भनेर भन्छौँ हामी होइन। तर अब के भन्दा मिडियाले त निरन्तर निरन्तर रूपमा चाहिँ यस्ता विषयमा उठाइरहनुपर्छ। जस्तै मलाई निर्वाचन प्रणालीको बारेमा एकदम म्यासिभली अहिले नै निर्वाचन, अझ मलाई त के लागेको थियो भने यहाँको निर्वाचन हेर्नका लागि भए पनि नेपाल र अस्ट्रेलियन सरकारले चाहिँ यस्तो खालको निर्वाचन रिपोर्टिङको चाहिँ एक्सचेन्ज भिजिट पत्रकारको राख्नुपर्छ।
हजुर हजुर
किनभने म त बाइचान्स अब म जानु पर्यो, नभए मलाई यहाँको निर्वाचन प्रत्यक्ष हेर्न मन थियो। अझ भनेको अगाडि जुन 2 हप्ता बाँकी हुँदादेखि नै निर्वाचन हेर्न मन थियो, त्यो मेरो समयले मैले मिलेन। तर यो चाहिँ हेर्नै पर्ने, जुनसुकै मैले भने इन्डियाको होस्, अब अझ बढी विकसित देशको चाहिँ निर्वाचन प्रणाली चाहिँ बुझ्नुपर्छ र पत्रकारले लेख्नु पनि पर्छ। र हामीले प्रत्यक्ष नभए पनि जुन कुरा म इन्फर्मल्ली कुराकानी गर्दाखेरि बुझेको छु त्यो पत्रकारले लेख्नु पर्यो होइन। अर्को चाहिँ यहाँका राम्रा, जस्तै यहाँका कतिपय सोसल सामाजिक सुरक्षाहरू एकदम राम्रो छ होइन।
हो हो हो।
अर्को चाहिँ महिलामाथि हुने विभेदका हामी वर्षौँ कुरा गर्छौँ नेपालमा, कानुन यति धेरै छ तर अहिले पनि महिलाहरूमाथि हिंसा भइराखेको छ होइन। अब यहाँको चाहिँ कानुन कस्तो बलियो कानुन भने एउटा महिलालाई भरबल्ली उसको श्रीमानले होस् अथवा घर परिवारले चाहिँ उसलाई भर्बल्ली अथवा अहिले त साइकोलोजिकल्ली पनि टर्चर दियो भने त्यो चाहिँ उसले रिपोर्ट गर्यो भने दण्डनीय हुन्छ।
त्यो मात्रै होइन, यदि तपाईँले घरमा बिरालो जनावर पाल्नु भएको छ, यो जनावरलाई चाहिँ पटक पटक मैले चाहिँ हेला गर्छु भने त्यो डोमेस्टिक भाइलेन्स
त्यही त, त्यो कस्तो राम्रो कुरा छ नि त।
हो।
कतिपय यो कुरा थाहा नभएर नेपालबाट आउने विद्यार्थी, नेपालबाट आउने परिवार लिएर आउनेहरूको पनि हामी सूचना खालि के थाहा पाउँछौँ भने फलानुलाई चाहिँ ले हिंसा गरेको कारणले ऊ जेलमा भनेको कानुन दण्ड भोगिरहेछ मात्रै होइन, लको बारेमा चाहिँ यस्तो ल छ जुन कुरा चाहिँ आउनु अगाडि नै मान्छेले थाहा पाउनु पर्यो होइन। हाम्रो त सामाजिक संस्कार के छ भने अहिले पनि घरको काम बराबरी नेपालमा त छैन होइन, अब यहाँ त सबैले काम गर्नु पर्यो।
पर्यो।
अनि अब अर्को चाहिँ मैले देखेको समस्या चाहिँ परिवारबाट आउने एकदमै अस्ट्रेलियन गभर्मेन्टले प्यारेन्ट्सहरूलाई चाहिँ एकदम welcome गरेको रहेछ, सजिलै भिसा पाउने। त प्यारेन्ट्सहरूलाई पनि काहीँ न काहीँ काउन्सिलिङ जरुरी छ, जुन यहाँ गरिरहेको छ सरकारले काउन्सिलिङ गरिरहेको रहेछ।
हो
किन भन्दा त्यो प्यारेन्ट्सहरूले यहाँ त्यस्तो खालको के विभेद भोग्नुहुन्छ कि घर परिवारमा त्यस्तो मानसिक तनाव हुन्छ कि भन्ने बारेमा पनि सचेत छ नि त। हो, यस्ता कुराहरू चाहिँ हामीले नेपालमै हुँदा चाहिँ प्यारेन्ट्सहरूलाई पनि टार्गेट गरेर त्यस्ता न्युजहरू यहाँहरूले छलफल गर्नु पऱ्यो कि होइन।
हजुर
बाबुआमाले पनि आएर एउटा यहाँ चाहिँ कस्तो भने बाबुआमा आइसकेपछि चाहिँ छोरा र बुहारीको काम चाहिँ बिहान 8-9 बजेदेखि सुरु हुन्छ, बेलुका 5 बजीसम्म। छोराको 9देखि 5 हुन्छ, बुहारीको फेरि घरमा 5 पछि पनि सुरु हुन्छ क्या। त्यो कुरा बाबुआमाले बुझ्नुहुन्न। अनि कतिपय अवस्थामा चाहिँ बुहारी र सासु ससुराको टसल भएको पनि छ अरे, मैले अलिकति भनेको।
हो
अब त्यो कसरी चाहिँ हामीले यो देशमा चाहिँ सँगसँगै काम गरेर सँगसँगै इन्कम गर्छ भने घर पनि बराबरी काम हो है भनेर बाबुआमालाई पनि काहीँ न काहीँ त्यस्तो खालको एकदम आकर्षण हुने टेलिभिजन रेडियो कार्यक्रमहरूमा होइन, जसले चाहिँ पढ्न सक्नुहुन्न त्यति धेरै भने हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई मिडियाले दिने विषयहरू।
हो हो
तर अब यहाँ त्यो नेपालको पत्रकारितालाई एकदमै धेरै अहिले पनि हाम्रो व्यक्तिको व्यक्तिगत कुरा चाहिँ एकदम धेरै कानुनले पनि सम्मान गरेको छ कि व्यक्तिगत राइट्स, उसको चाहिँ गोपनीयताको राइट्स छ। त्यस्तै गरी नागरिकको पब्लिक सूचना, नागरिकको सूचना पाउने हक पनि संविधानले दिएको छ। तर व्यक्तिको आफ्नो व्यक्तिगत सूचना र नागरिकको सूचनाको हकको कुरा चाहिँ कहिले तारतम्यता छैन क्या। हरेक व्यक्तिको व्यक्तिगत गोपनीयता नागरिकलाई चासोको विषय होइन, तर अब यहाँ आएर पनि हामी व्यक्तिगत गोपनीयताभित्र खोतल्न थालेर पत्रकारिता हुँदैन। त्यस कारणले मैले पहिला अमेरिकामा म 2 वर्ष अगाडि पत्रकारको सम्मेलनमा पुगेको थिएँ नेजाको, अनि यहाँ एन्जाको पनि म अस्ति मात्रै कार्यक्रममा म सहभागी भएँ। मेरो सुझाव के छ भने पत्रकारिताको ट्रेन्डलाई चाहिँ हामीले बदल्नु जरुरी छ। अब जनताका लागि पत्रकारिता गर्नु पर्यो। त्यो पावर, यो भोइस अफ भोइसलेस हो क्या मिडिया भनेको चाहिँ, यो पावरमा हुने मान्छेको लागि होइन, भनेको जनताको भोइसलाई चाहिँ हामीले ल्यायो भने चाहिँ जनताको इम्पावर हुन्छ क्या जनता चाहिँ, त्यसले नै परिवर्तन गर्ने हो क्या। ब्युरोक्रेसी होस्, डेमोक्रेसी होस्, सरकार होस्, जब जनता चाहिँ पावरफुल भयो भने त सबै चेन्ज हुन्छ नि त त्यतातिर। तर गर्नु भएको छ, मलाई त्यसलाई चाहिँ उहाँहरूले गर्नुभएको कामलाई साल्युट गर्दै अब अलिकति व्यावसायिक जति समय हुन्छ, 1 घन्टै हुन्छ हप्तामा भने पनि त्यहाँ एकदम राम्रो कुरा चाहिँ हामीले नेपालबाट पनि पढ्दाखेरि र यहाँको नेपाली र अरू समुदायलाई पढ्दाखेरि चाहिँ यस्तो खालको पत्रकारिता भन्ने खालको म्यासेज दिने कन्टेन्टहरू भयो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अब मलाई थाहा छ यहाँ चाहिँ अब चाँडै नै फर्कँदै पनि हुनुहुन्छ होइन?
हजुर हो,
अनि अब यहाँबाट सिकेको अथवा यहाँ थाहा भएको कुरा, यहाँबाट इन्सपायर भएको कुरा म चाहिँ यो त्यहाँ कुरा गर्छु है, राख्छु है, यो कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने किसिमको त्यही कुराहरू त्यस्तो छ।
त्यस्तो धेरै चाहिँ मैले त्यही भएर म एकदम डिपली भिजिट नगरेको हुनाले मेरो चाहिँ एउटा चाहिँ हाम्रो नेपालको पत्रकार महासङ्घमा बाहिर बस्ने पत्रकारहरूसँग कसरी जोडिने, किन भन्दा हामीलाई पनि काम लाग्छ नि त त्यसले होइन, त्यो एउटा पत्रकारसँग चाहिँ जोडिने, त्यसले चाहिँ कहिलेकाहीँ एक्सचेन्ज कुराहरू पनि एक्सचेन्ज गर्न सकियो र कन्टेन्टहरू पनि कहिलेकाहीँ हामी कस्तो हुन्छ भने हाम्रो भ्याकुम भइरहेको हुन्छ नि त दिमागमा चाहिँ, भन्दा तपाईँसँग हामीले बसेर लामो समय मिडियासँगको कुरा गर्न पायो भने पनि अलिकति हाम्रो मिडियामा चाहिँ यस्तो गर्नुपर्ने छ भन्ने सुझाव हुन्छ। एउटा चाहिँ उहाँहरूसँगको लिङ्क कसरीलाई कन्टिन्यू गर्ने भन्ने एउटा मैले एकदम सोचेको छु। उहाँहरूले किनभने उहाँहरूको त्यो प्यासन छ नि, प्यासनलाई पनि त सम्मान गर्नुपर्छ भन्ने छ। त्यो एउटा मैले यसलाई कन्टिन्यू नै गर्नुपर्छ। विश्वमा बसेका मिडियाकर्मीहरूसँग एउटा पत्रकार महासङ्घले उहाँहरूसँग एकदमै नियमित रूपमा कन्ट्याक्टमा रहने कुरा चाहिँ पर्छ भन्ने मलाई पहिलादेखि नै थियो, अझ अहिले महसुस भएको छ। अर्को कुरा चाहिँ यो हाम्रो एक्सचेन्ज भिजिट चाहिँ हुनपर्छ भन्ने मैले यो अरू देशहरूमा पनि, जस्तै चाइनामा हुन्थ्यो पहिला, त्यसलाई पनि अब हामीले अहिले कन्टिन्यू छैन, त्यसलाई पनि सुरु गर्ने। एउटा अर्को चाहिँ अस्ट्रेलियन सरकारसँग चाहिँ पत्रकार महासङ्घसँग चाहिँ कोलाबोरेसन गरेर यस्तो खालको एकदम डेमोक्रेसीका एकदमै पिलरहरू छन् नि, मिडिया एउटा, अर्को चाहिँ निर्वाचन, अर्को एउटा ब्युरोक्रेसीको संरचना चाहिँ कसरी चल्दा रहेछन् भन्ने कुराको अध्ययन भिजिट के त्यो चाहिँ गर्नुपर्छ भन्ने लागेको छ। त्यो पहिला पनि मैले कुरा गर्ने गरेको थिएँ, तर त्यति धेरै कन्टिन्यू गर्न सके कार्यान्वयन भएन। अहिले पढ्न आउने त हुनुहुन्छ, किनभने सर्टेन समयका लागि कोर्सहरू पत्रकारका लागि भने त्यो चाहिँ भएको थियो म सञ्चारिकासम्म हुँदा, त्यो पनि हुनुपर्छ भन्ने मलाई लाग्छ एउटा। अर्को कुरा यहाँको सिस्टममा चलेको कुरा, सिस्टम चाहिँ भनेको एउटा सफा, एउटा चाहिँ साइलेन्स होइन, त्यो खालको पोल्युसन छैन होइन। अब यी खालका कुराहरू त हामीले वर्षौँदेखि भन्छौँ, अब त्यो हामीले कार्यान्वयन गर्नु त मैले भन्दा पनि यो चाहिँ अझ दलहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्। र अर्को मिडिया कन्टेन्टहरूमा चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने कुरा पनि मैले सोचिरहेको छु।
ठिकै छ, तपाईँले अब यो देख्नुभएको कुराहरू अब आफूले चाहिँ यो भए हुन्थ्यो भन्ने लागेको कुरा, जस्तै अब पोल्युसनकै रोडकै कुरा पनि अब खाने त्यही हो, अन्नै खाएर बनाउँछन्, पढ्ने त्यही किताब हो, त्यहाँको चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ किन भत्क्या भत्क्या हुन्छ रोड भनेर चाहिँ तपाईँले कुरा राम्ररी सकिहाल्नुहुन्छ।
हजुर हजुर, अनि त्यो त अब फेरि हामीले त अब यो मात्रै होइन, अरू भनौँ न अरू धेरै देशहरूमा घुमेर आउँदाखेरि चाहिँ किन हुन्छ चाहिँ भनिरहेछौँ, तर हामी कहाँ किन हुँदैन भन्ने कुराको उत्तरै छैन क्या मसँग। किन हुँदैन भन्दा चाहिँ एउटा स्थायी सरकार होइन, स्थायी सरकार, अर्को चाहिँ सरकार स्थायी हुन पर्यो।
हजुर।
अर्को चाहिँ हामी कहाँ के छ भने मेजोरिटी हङ पार्लियामेन्ट भइरहेछ, जनताले पनि एकचोटि एउटा दललाई चाहिँ मेजोरिटी दिनु पर्यो क्या 5 वर्ष।
5 वर्ष चाहिँ उसले चलाओस्, अनि उसले 5 वर्ष चलाएन भने 5 वर्षपछि अर्को दललाई दियो कि। तर हामी कहाँ चाहिँ जनताले नि छरेर दिने, एउटा दाइलाई, एउटा भाइलाई, एउटा आमालाई भने जस्तो भोट दिनुहुन्छ। अनि त्यसले त के गर्छ भने मिक्स आउँछ अनि इन्ट्रेस्ट बाजिन्छ क्या। त्यही भएर कहिले पनि स्टेबल छ गभर्मेन्ट नहुने बित्तिकै त्यो खालको समस्या पनि हुन्छ। अर्को काम गर्ने विल ऊ हुन पर्यो क्या, इच्छा शक्ति हुन पर्यो। अनि आफूलाई जे काममा खटाइयो त्यो काम गर्नु पर्यो। हामी कहाँ कस्तो छ भने राजनीतिमा लागेपछि वर्षौँसम्म राजनीतिमा, यहाँ चाहिँ एउटा राम्रो चाहिँ राजनीतिमा गऱ्यो, राजनीतिमा असफल भयो भने आफ्नो पेसा कन्टिन्यू छ।
हो नि।
तपाईँले कहीँ देख्नु भएको छ नेपालमा वर्षौँदेखि तपाईँले हामीले चिनेदेखि उसको पेसै राजनीति, कहाँबाट खाने हो होइन? उसले सधैँ त सांसद हुँदैन भन्दा चाहिँ हामीले सर्टेन समय योगदान गर्ने हो क्या राजनीतिमा, त्यसपछि कम टु आफ्नै आफ्नै फिल्डमा।
हजुर
अनि अर्को कामको सम्मान, जे पनि काम गर्यो कामको उचित मूल्याङ्कन क्या, जुनसुकै काम ठुलो सानो छैन, जसले जति काम गरे पनि घन्टाको आवरले पे गरेछ होइन, त्यति धेरै फरक नहुने भनेपछि त जनता चाहिँ कोही धनी कोही गरिब हुँदैन नि त, धेरै जसो इक्वल हुन्छ।
हजुर।
अब हामी कहाँ चाहिँ समान कामको लागि समान जाला चाहिँ अहिले पनि छैन।
हो, अब यो राजनीतिको कुरा अलिकति म छुन्छु होइन।
हजुर
राजनीतिज्ञहरू रिटायर भएपछि, अब मन्त्री प्रधानमन्त्रीहरू रिटायर भएपछि के गर्दछ भनेर चाहिँ के गर्दछ भनेर उदाहरण चाहिँ होइन, अब जुलिया गिलार्ड होइन, उहाँ चाहिँ किताब लेख्नलाई एकदमै एकदमै शौकिन होइन।
हजुर
उहाँले अहिले पनि किताब लेख्नुहुन्छ र बेला बेलामा सपिङ मलहरूमा जहाँ चाहिँ मान्छेहरू धेरै आउँछ त्यो किताब बेच्नलाई आफै जानुहुन्छ कि किताब बेच्नुहुन्छ होइन। र उहाँ चाहिँ एनजिओमा काम गर्नुहुन्छ, एनजिओको चाहिँ लिडरसिप रोलमा बस्नुहुन्छ होइन, सामान्य जीवन बिताइरहनु भएको छ होइन। अनि अर्को भर्खरै एउटा चाहिँ डिसेबिलिटी मिनिस्टर बिल सोर्टन, अहिलेकै यो जुन क्याबिनेटको मन्त्रीले रिजाइन गर्नुभयो होइन, केही पनि त्यस्तो भएको होइन, रिजाइन गर्नुभयो।
हजुर हजुर
अनि रिजाइन गरेर उहाँ क्यानबेरा, मेलबर्नको मान्छे क्यानबेरा सर्नुभयो र युनिभर्सिटी अफ क्यानबेराको चाहिँ भाइस चान्सलरको रूपमा काम गर्नुहुन्छ। कुनै बेला उहाँ चाहिँ प्रतिपक्षमा बसेर विपक्षी नेता प्रधानमन्त्रीसम्म हुने चाहिँ त्यस्तो चाहिँ क्यापेबल मान्छे होइन, अहिलेको एन्थनी अल्बनिजीभन्दा माथिको मान्छे, त्यस्तो शक्तिशाली नेता होइन, भर्खरै 57 वर्ष उमेर भएको मान्छे, उहाँले चाहिँ सन्यास लिनुभएर होइन साधारण सदस्य मात्रै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसपछि उहाँ चाहिँ भाइस चान्सलरको रूपमा युनिभर्सिटी अफ क्यानबेरामा उहाँलाई चाहिँ मैले एक हप्ता अगाडि भेटेको थिएँ होइन। अब यो उदाहरण हो, यस्तो धेरै उदाहरणहरू छ।
हजुर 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 हजुर। अब हामी कहाँ चाहिँ कस्तो छ भने अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, उता मेम्बर त हुनुहुन्छ नि त उहाँ पार्टीको होइन, तर हामी कहाँ चाहिँ कुनै समय ऊ सांसद थियो अनि कुनै समय चाहिँ कुनै पार्टीमा केही थियो भने चाहिँ अब फेरि कम टु ब्याक पेसामा भन्यो भने राजनीतिकरण भयो भन्छ। मैले अब के भन्छु भने त्यो म जुन ठाउँमा छु म त्यो त्यसले डिफाइन गरेका काम गर्ने हो। राजनीतिमा हुँदा हो म बायस हुन्छु, म मेरो पार्टीप्रति बायस हुन्छु, जनतालाई गर्ने सेवा हो नि त। फेरि म कम टु ब्याक टु मेरो पेसा भने म पेसामा इमान्दारिता हो। तर हामी कहाँ चाहिँ एउटा बाहिरबाट पनि भन्ने कमेन्ट छ, अर्को चाहिँ हामीले पनि त्यो उत्तरदायित्व वहन गर्न सक्दैनौँ कि। त्यस कारणले यो जेमा पनि पोलिटिक्स चाहिँ टु मच छ कि नेपालमा चाहिँ, जेमा पनि पोलिटिक्स छैन।
यहाँ सरकारी कर्मचारीहरू सदस्यता लिन पाउँछ राजनीतिक दलको, तर त्यो काम बाहेक राजनीति गरोस्, टी सर्ट लाओस्, चुनाव प्रचार गरोस्, केही फरक भएन, तर काममा राजनीतिको कुरा पनि गर्न पाइँदैन होइन।
हजुर हजुर पाएन।
त्यो लिडरहरूले नै भनेको हुन्छ कि यो चाहिँ नगर्नु नै भनेको हुन्छ होइन, त्यो गर्न पाइन्छ।
हजुर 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 हजुर। अब हामी कहाँ चाहिँ कर्मचारीको सदस्य चाहिँ हुन्छन्, त्यहाँ युनियनहरू पनि हुन्छन् कर्मचारी उसमा, तर दलहरूको प्रचारमा जान पाइँदैन भन्ने नीति बनाएको छ, लुकेर चाहिँ गइरहनुहुन्छ त्यो।
अब हाम्रो समय त लगभग लगभग अब सकिसक्यो होइन।
हजुर हजुर
अब धेरै प्रश्न म यहाँलाई अब गर्न पनि सक्दिनँ, निर्धारित समय सकिसक्यो।
हजुर
तैपनि अब यहाँलाई 1 मिनट 1.5 मिनटको छोटो चाहिँ समय दिन्छु।
हजुर।
अब मैले हुनसक्छ मैले अब त्यो कुरो चाहिँ महत्त्वपूर्ण थियो, सोध्न बिर्सेको पनि हुनसक्छ। यहाँले चाहिँ म यो प्लेटफर्ममा आएर यति चाहिँ म बोल्नै पर्छ, एउटा जिम्मेवार पदमा बसेको मान्छे, महिला नेत्री जस्तो मान्छेले यो चाहिँ भन्नुपर्छ भनेर सोच्नु भएको कुराहरू केही छ भनेदेखि 1-1.5 मिनटमै सक्ने कुराहरू भनिदिनु होला।
त्यस्तो चाहिँ होइन। एउटा चाहिँ यहाँले सोधि पनि सक्नु भएको छ, हाम्रो इक्वालिटीको कुरा गर्दाखेरि चाहिँ एउटा महिलालाई सम्मान छ नि, त्यो कुरा चाहिँ एकदम धेरै हामीले सिक्नुपर्ने कुरा र यी कुरा चाहिँ हामीले बाहिर ल्याउनु पर्ने कुरा एउटा। अर्को चाहिँ यो अस्ट्रेलिया भनेको चाहिँ एकदम बाहिरबाट आउने धेरै नेपालबाट आउने विद्यार्थीको लागि चाहिँ एकदमै एउटा ड्रिम कन्ट्री नै छ होइन। अब भने ती विद्यार्थीहरूका लागि चाहिँ कहाँ कहाँ अपर्च्युनिटीहरू छ, उनीहरूले यहाँ आएर के के गर्न सक्छन्, यहाँ आएर उनीहरू के समस्यामा पर्न सक्छन् भन्ने कुरा पनि मिडियाले राखिदियो भने अझ बढी म एउटा त्यो भन्न एउटा। अर्को चाहिँ आम छलफलमा पनि उठाउनु भएको चाहिँ कतिपय हामी नेपाली हौँ, हामी जहाँ जन्म्यौँ जहाँ रहे पनि हामी नेपाली हौँ भन्ने कुरा विश्वमा नै रहेका नेपालीहरूले उठाइरहनु भएको कुरा चाहिँ जो बाहिर बस्नु भएको छ, जसले सर्टेन समयको लागि पिआर लिएर काम गर्नु भएको छ, उहाँहरूले चाहिँ नेपालमा एउटा भोटिङ राइट्स पनि पाउनुपर्छ। अर्को कुरा नेपालमा फर्केर आउँदा चाहिँ उहाँले सबै खालको अधिकार चाहिँ को संरक्षण भयो भने हामीलाई नेपाल फर्केर आउने खालको वातावरण हुन्छ भन्नुभएको छ। यसमा डिबेट गर्न जरुरी छ जस्तो मलाई लाग्छ।
ठिक छ, यो पर्छ।
यसलाई राम्रो हजुर
तपाईँको पनि आफन्तहरू अब छोरीहरू नै बाहिर भएको भएर अब यो दोहोरो नागरिकताको कुरो चाहिँ अब बुलन्द गरेर उठाउनुपर्छ होइन।
हजुर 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 यस्ता यी कुराहरू पनि मिडिया मार्फत र म आफूले पनि धेरै नै यो विषयमा अध्ययन गरेर यसका राम्रा पक्ष र नराम्रा पक्षका बारेमा पनि हामीले डिबेट गरेर सोलुसनमा जानुपर्छ भन्ने लाग्छ मलाई।
अब त्यसको पनि हस्। अब हामी कुराकानीलाई यहीँ टुङ्ग्यौँ र जाँदा जाँदै तपाईँलाई चाहिँ एउटा के गिफ्टहरू यो चाहिँ यो सिएमएसको झोलाभित्र केही गिफ्टहरू आएको छ होइन।
हजुर हजुर
अब यो गिफ्टमा मैले भन्नै पर्ने चाहिँ अब यो अरू चाहिँ तपाईँले नाम नदेखाए पनि हुन्छ लोगोहरू।
हजुर
यो चाहिँ डचवाला, यो हाम्रो पार्टनर हो, सपोर्टर हो होइन। यो चाहिँ डिडब्लु जर्मनीको चाहिँ डिडब्लु को साभारमा यो उपलब्ध भएको यो गिफ्ट छ।
हजुर हजुर ए हस्, धन्यवाद।
यो चाहिँ पेन छ। यो पेनले हुन त यहाँ पेन चलाउनुहुन्छ कि चलाउनुहुन्न होइन है।
चलाउँछु म, किन नचलाउनु, हामी अहिले लेख्ने पेनमै हो।
यो पेनले र यो पेनले लेख्ने कुरा र यो पेनले साइन गर्ने कागजहरू चाहिँ यो जनताको देशको हितमा भलाइमा होइन, विशेष गरी तपाईँले अघि भन्नुभयो नि भोइस अफ भोइसलेस भन्नुभयो नि, त्यसमै यो कलम चाहिँ एकदमै सक्रिय बनाएर चाहिँ गर्नु।
भोइसलेस। हजुर हजुर कलम भनेको सिम्बोलिक हो पत्रकारका लागि होइन।
हजुर हो,
मेरा हरेक कन्टेन्टहरू चाहिँ पहिला पनि भोइस अफ भोइसलेसै थिए, अहिले पनि म सकेसम्म आफूले नथाहा पाउँदासम्म थाहा पाउँदासम्म चाहिँ मेरो यो कलमले मिस्टेक गर्दैन भन्ने कमिटमेन्ट पनि म गर्न चाहन्छु।
हजुर। अब अर्को चाहिँ अब यो छाता छ होइन, अनि त्यसपछि यो चाहिँ पानीको बोतल छ।
धन्यवाद है। हजुर हजुर हजुर
अब यसमा चाहिँ अब लोगो छ होइन, यो चाहिँ नदेखाउँ होइन, यो चाहिँ अब डिडब्लुको हो, डचवालाको हो, त्यो देखाउँदाखेरि पनि केही पनि छैन।
हजुर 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 ए हस्, मलाई चाहिँ खुसी लाग्यो सिएमएस एफएम जुन कम्युनिटी रेडियो होइन मा आएर कुरा गर्नु पाउँदा खुसी पनि लाग्यो।
अब यो चाहिँ राख्नु हो।
म आफू पनि नेपालमा रेडियो सगरमाथामा लामो समय काम गरेको कम्युनिटी रेडियोमा, मलाई त्यही रेडियोको झल्को आइरहेछ कि यहाँ आउँदाखेरि, स्टुडियोमा आउँदाखेरि एउटा कम्युनिटीले नै चलाएको जस्तो फिल भएको छ, अझ बढी राम्रो प्रोफेसनल रूपमा। मलाई एकदमै धन्यवाद, तपाईँले मलाई यहाँ आउने अवसर दिनुभयो, यसका लागि पनि धन्यवाद दिन चाहन्छु प्रदीपलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्त हुनुहुन्छ, पारिवारिक भ्रमणमा आउनुभएको छ होइन, व्यस्तताका बावजुद पनि केही समय निकालेर हामीसँग कुराकानी गर्नुभयो।
हजुर
यहाँको अस्ट्रेलियाको भ्रमण सुखद रहोस् र यहाँको चाहिँ जुन यो फ्युचर होइन, लिडरसिप, अब यहाँको चाहिँ कार्यकाल एकदमै सफल रहोस् र योभन्दा पनि माथि जानु होला चाहिँ यहाँको अब।
हस्, धन्यवाद प्रदीपजी। अब म यो पहिलो पटक आएको हो, अब अलिक पटक पटक आउने वातावरण चाहिँ यहाँहरूले मिलाइदिनुहोस् र म धेरै अध्ययन गर्न पनि चाहन्छु, किनभने राम्रा कुराहरू चाहिँ हामीले अध्ययन गर्नुपर्छ।
हस्, अवश्य
जुन कुरा चाहिँ नेपाल मिडियाले धेरै काम गर्न सक्छ क्या, पोलिसीलाई इन्टरभेन गर्न सक्छ। पोलिसी मार्फत चाहिँ हामीले मिडिया थ्रु चाहिँ पोलिसी इन्टरभेनमा सहयोग गर्छौँ।
हजुर, हस् त यसका साथै बिदा हुन चाहन्छु।
धन्यवाद, गिफ्टको लागि पनि धन्यवाद है।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका अहिले भर्खरै 3 महिना अगाडि चाहिँ निर्वाचित सदस्य सभापति निर्मला शर्मा।
हस्।
उहाँसँगको कुराकानीको साथै यो आजको यो संस्करणबाट म बिदा चाहन्छु र मलाई प्राविधिक रूपमा सहयोग गर्ने क्यामेराम्यान हर्षित तिमिल सिन्हा र सिएमएस रेडियो स्टुडियो परिवारलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।